दुनियाँलाई उल्लु बनाएर चाहिँ तपाईँले के पाउनु होला भन्नुहोस्?
कहाँ यो हाम्रो समाजमा लाटोकोसेरो भन्ने बित्तिकै, उल्लु भन्ने बित्तिकै अर्कालाई अलिकति नराम्रो हिसाबले हेर्ने, अन्धविश्वासको हिसाबले हेर्ने भएको हुनाले त्यसो शब्द आयो होला। उल्लु बनाउने भन्दा नि हामीले खास गरेर चाहिँ जनमानसमा रहेको अन्धविश्वासलाई कसरी कम गर्न सकिन्छ र यसको फाइदाको बारेमा चाहिँ धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ यो किसानको साथी हो भन्ने कुरा चाहिँ कसरी भन्न सकिन्छ भन्ने हिसाबले मात्रै उल्लु उत्सव गरिएको, मान्छेलाई उल्लु बनाउनु त होइन।
हे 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 हा हा हा। राति बास्यो सानो डुन्डुल, हे राति बास्यो सानो डुन्डुल, बाक्सिला बजारमा नि हो जाल्पा खोटाङमा, बाक्सिला बजारमा नि हो जाल्पा खोटाङमा।
तपाईँले उल्लु महोत्सव त गर्नुहुन्छ, तपाईँ आफू चाहिँ उल्लु कति हुनुभयो?
एक महिना अगाडिदेखि तयारीमा पूर्ण रूपमा लागेको हो। भोलि यो सकिँदाखेरिसम्म चाहिँ साँच्चैको उल्लु भइन्छ जस्तो लागिसक्यो। अब खाने बेलामा उल्लु सम्झाएको छ, सुत्ने बेला उल्लु सम्झाएको छ।
तपाईँ चाहिँ त उल्लुको चाहिँ ट्याटु हान्नुभएको रहेछ होइन?
हजुर।
तपाईँ आफू चाहिँ उल्लु कतिको हुनुभएको छ?
म उल्लु कतिको भएँ, म खासै उल्लु भइनँ जस्तो लाग्छ।
संस्कृतिको संरक्षण गरौँ, हे संस्कृतिको संरक्षण गरौँ, यो उत्सव मनाएर हो जाल्पा खोटाङमा, यो।